हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, म चाहिँ आशिका राई कार्की। हामी चाहिँ काठमाडौँमा छौँ अहिले चाहिँ। अनि हामी चाहिँ बसाइ चाहिँ कपन हो। यहाँ धुमाराईमा चाहिँ हिजो के भन्छ सामानहरू छोडेको थियो, अनि लिन जाँदै गरेको छौँ दुईजना बुढाबुढी।
सामानहरू दुईजना हिँडिरहेको छौँ। सामानहरू पनि थियो, अनि त्यहाँ साथीभाइ भेटघाट पनि गर्नुको लागि जाँदैछौँ। के मरद छ त हिँडाइ त, मर्निङ वाक हुँदैछ होइन? विशेष गरी अब त्यो सामान पनि ल्याउने बिहानको समय यसो मर्निङ वाक पनि हुने भनेर हिँडेको हामी चाहिँ खास गरी। त्यो सुकेधारा मार्ग पर्छ, चोक चाहिँ अलि उता पर्छ होइन। यो यता जाँदा नि कपन नै पुगिन्छ। यस्तै छ है। साइकल रनिङ। यो धुम्बराई चोक हो, हेर्नुहोस्। धुम्बराई चोकबाट हामी यो भित्री बाटो सर्लक्क जाँदैछौँ। सर सर के छ मैच्याङ?
ठिक छ।
ठिक छ। के भन्नु लागेको थियो यताबाट?
के भन्छ केटा मान्छेलाई चाहिँ मै चाहिँ यही भन्छ कि या च्याम्बा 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 भन्छ।
साइकल के भन्नु? कान्छा कान च्याम्बा च्याम्बा सिममा खाना हो, सिममा खाना खाने लौ, खाना खाने लौ सिममा,
हाम्रोबाट चाहिँ खाना खाँदिनको सिममा
खाना खाने लौ सिममा उनका याबाची कोक्चाने सिबाची
कोक्चाने शिवाजी खान्छ खाना
त्यस्तो भन्छ। के हो त्यो?
कोक्चाने भनेको खाना खान आउनु भनेको।
कुन लो किन किनिहाल न नि कुरकुरे। कति रुपियाँ एउटाको?
20 रुपियाँ।
20 रुपियाँ? दुई तिनवटा किनिराख न अनि। कति छ पैसा पुग्छ?
अँ पुग्छ, तिनवटा दिनु न दाइ।
हो, एउटा तिमी खाऊ। आर्थिक मन्दी छ है, आर्थिक मन्दी।
आर्थिक मनी भन्नाले मन्दी?
आर्थिक मन्दी, पैसा छैन भनेको नि।
ए पैसा त घरमा छ, बोकेको छैन, अर्को झोलामा छ।
यस्तो त भोजपुरतिर टन्नै पाउँथ्यो त है यो खालको त। उतैबाट आएको हो? ए त्यही त नि, उता मात्रै पाउँथ्यो नि धेरै त।
चक्लेट दिनु न यो पाँचको।
ल पैसै नबोकी हिँडेछ मोरीले, 50-60 रुपियाँ भएको पनि।
अब म चाहिँ पैसा माग्नु पर्यो मान्छेलाई।
ल होइन, माग्दै बस्नु पर्ला अब बाटोतिर। यहाँ माथि पुग्ने हो हामी चाहिँ। हेर्नुहोस् है, अस्ति भूकम्प आउँदा त निकै हल्लायो होला है यहाँ।
कति तला? 7 तला हो? 1 2 3 4 5 6 7 8 तला हो।
भोजपुरतिर जाकेट पनि भाइको पो लाएर आएछ त, बिर्सिएर यार जाकेट पनि। को आउँदैछ त 7 तलादेखि? छैन, लिफ्ट अड्के जस्तो छ। 210 ड्यान्ट्यारेङ। खुल्यो खुल्यो खुल्यो। ए दाजु नि, हजुर, ए
केटाहरू फेरि जयरामले फोनै उठाउँदै छैन त।
हजुर, ट्याक्कै यहाँ दाजुसँग भेट भयो लिफ्टमै।
यहाँ केटोहरूलाई यहाँ माथि नबस्ने भनेर यिनीहरू सार्नु लागेको।
ट्याक्कै हजुर, अब सर आउनु लागेको।
हजुर हजुर, सर्नु लागेको।
हजुर, ट्याक्कै यहाँ बुनु पनि उतै जानु लागेको नानी।
जैरब
अब
कहाँ छौ तिमी? त किमा ल्याइदेऊ न त्यहाँ, त्यो सबराजको त्यो भ्याउँदै छैन रहेछ सबराज भन्दा। ए कोठाइमा छौ?
ट्याक्कै भेट भयो। अब चाहिँ त्यो माथि पुगेर फेरि फर्किन्छु।
ल
आजै सरिहाल्ने दाजु?
प्याक गर्दैछ, उसलाई पुरै राखेर
ए ल हुन्छ। त्यो कपडा ल्याएको थिएँ हिजो अनि।
यहाँ माथि।
हजुर, उठाइदिएको?
माथि नै छ, उठाइदिन्छु।
ए ल, अहिले आऊ न उतै ल्याउन, म आइहाल्छु।
ए ल हुन्छ दाजु, हस् हस्, उतै आउँछु। हस्,
त्यो कुराहरू खाना बनाउँदै गर्छ बुवाले, अनि त्यो उनीहरूलाई सबैलाई माथि सामानहरू ल
ए हस्, ए ओके दाजु, हस्। ट्याक्क आऊ ल सर।
म हल्लिन्छु क्या।
7 हान त, 7 फ्लोर। अब यहाँ चाहिँ पहिला हाम्रो अफिस थियो अनि thank you सिनेमाको। अब फेरि उता पनि छ, अनि त्यहाँ फेरि उता सर्न लाग्नु भएको अरे। अब यहाँ चाहिँ भूकम्पले गर्दा निकै हाइटमा पर्छ नि त, भूकम्प आएर हल्लाएर हल्लाएर हिजो अस्ति भर्खर पनि भूकम्प आएर एकदम गाह्रो कन्डिसन भयो अरे। धेरै हल्लाउने नि त अब हाइटमा, अब पहिला पनि हल्लाइराखेको त्यत्रो ठुलो भूकम्पमा 2072 सालमा पनि त्यो हुनाले अनि अलिक गाह्रो गाह्रो अवस्था भएर सेभेन्थ फ्लोर पुगेछौँ। र यहाँ टिङ टिङ पारेपछि ट्याक्क हाम्रो जटिल सर निस्किनुहुन्छ भन्ने मलाई थाहा थियो। के छ हजुर, आराम हुनुहुन्छ?
प्याकिङ सर चाहिँ प्याकिङ।
ए प्याकिङ गर्दै हो?
हजुर, कपडाहरू प्याक गर्ने भनेको।
ए ल, अब सामानहरू सबै है, ए सबै निकालिहाल्नु भएको छ नि अब त।
हजुर सर।
यो सबै अब सामानहरू निकाल्नु हुँदैछ सरजीले। टक्क यहाँ छ है हाम्रो। लु हाम्रो दिपक भाइ पनि यहाँ टक्क। ठिक छ नि दिपक भाइ?
ठिक छ दाइ।
एकदम है।
हजुर, भर्खर पुगेको।
अब आजबाट फेरि कपनतर्फ हो
हजुर, आज त मेरो सरुवा।
सौरभनी। टक्कै सबै सामान अब त निक्लिसकेछ नि। केमा गाडीमा लाने त होला झराप झुरुप।
गाडीमा थुप्रो छ सामान।
अब
के भन्नु?
सबै फुट्ने सामानहरू छ धेरै है, समस्या भएछ।
हजुर,
जो माथि कपडाहरू हेरेर आउनु त, माथि सुकाएको छ भन्दै थियो त बुनुले, बुवाले
माथि यो छैन होला कि?
सुकाएको होला, यहाँ त थिएन जस्तो लाग्छ बेलुका कपडा।
सुकाइदिएको अरे, पानीले भिजिगयो नि अब पुरा।
त्यो नानीलाई दिनु न, नानी।
अब हजुर, ए थुक्क यार छ सरफ,
खै त सरफ चाहिँ ओ यता ल्याउनु, यहाँ खोल्नु।
म त बिर्सिरहेको छु यार, अघि लिएर आउनु पर्थेछ। कहाँनिर यो?
सुत्दैन नानीलाई एकछिन।
ए
एकछिन सुतोस् न नानी, केटो
त्यही त नि, यहाँ कपडा फेरि
अरू सामान प्याक गर्ने त हो।
कपडा पनि विशेष गरी यहाँ धुनलाई अब आजबाट त अन्तिम भइगयो है, के गर्नु हो।
हजुर, जिन्दगी यस्तै छ त सर।
हजुर
ए भने यस्तो नगरी हुन्छ। यो यहाँ यो सबै भेटे भएभरको यही खानु खोजेको हुन्छ।
नानी हेरे हेरे है,
आमा बसाइ जाने,
यो हुँदैन, फुट्छ
भर्खर बिउजेर बिचरा।
बसाइ जाने है, है बसाइ जाने।
यो।
अब यहाँदेखि सरुवा सरुवा।
यसो बाँध्नु न आउँदै मैले बाँधेको।
बाँध्ने कुरा नगर न यहाँ।
हेलो, बोर लागिरहेछ नानीलाई, दिप्सनालाई। ठिक छ होइन?
एकदम ठिक छ। कति धेरै चुरोट खानु हुँदो रहेछ है काकाहरूले।
या
त्यही चाहिँ अब यही बिग्रेको काका खानुहुँदैछ।
बिहान त के त हुन्छ।
आज हामी जान।